पूर्व राजा ज्ञानेन्द्र शाहले राजतन्त्रको झल्को दिने गरी आफ्नो 79औं जन्म उत्सव मनाएका छन्। जन्मदिनको अवसरमा हर्षित मुद्रामा देखिएका पूर्व राजा शाहले एकातिर नाति हृदेन्द्र र अर्कोतिर नातिनी पुणिकालाई साथमा राखेर जन्मोत्सव मनाएका हुन्। श्रीमती, छोरा र बुहारीलाई भन्दा नाति नातिनालाई अगाडि सार्नुले अबको राजसंस्थाको विरासत बोक्ने कर्णधार यिनै दुई युवा हुन् भन्ने घुमाउरो सन्देश पूर्व राजा शाहले दिन खोजेको देखिन्छ। सोमबार बिहानैदेखि आम सर्वसाधारणका लागि खुल्ला गरिएको निर्मल निवासमा पूर्व राजा शाहलाई जन्मदिनको बधाई तथा शुभकामना दिनेहरूको लहरको लागेको थियो। शाहलाई शुभकामना दिन निर्मल निवासमा राजतन्त्र पक्षधर दलका नेता तथा कार्यकर्ताका साथै युवा, वृद्ध, बालबालिका र महिलाहरूको ठूलो भिड लागेको थियो, जसले गर्दा स्वयंसेवक र सुरक्षाकर्मीलाई लाइन व्यवस्थापन गर्न निकै कठिन भएको थियो। विशेष गरेर आज 79औं जन्म उत्सवका पावन अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई शुभकामना दिनका लागि उहाँका शुभेच्छुक शुभचिन्तकहरू, विशेष गरेर राजा राज संस्थाहरूलाई आस्थावान राख्ने र विश्वास गर्ने उहाँका अनुयायीहरू र उहाँहरूका समर्थक शुभेच्छुकहरू यतिखेर निर्मल निवासको गेटनिर आएर घुइँचो लगाइरहेको तपाईँ देख्न सक्नुहुन्छ। जानका लागि भिड, उत्साहजनक भिड। यहाँ बिहानैदेखि आउनुभएका आम नागरिकहरू यसरी शुभकामना दिनका लागि यहाँ देख्न सक्नुहुन्छ तपाईँ चाहिँ एकदमै भिड लगाइरहेको छ। राजालाई शुभकामना दिनका लागि, विशेष गरेर ज्ञानेन्द्र शाहलाई उहाँको 79औं जन्मोत्सवको पावन अवसरमा आम नागरिकहरूले शुभकामना दिनका लागि तछाड मछाड गर्दै यहाँ भित्र गइरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यसरी आउने र जाने क्रम जारी छ, आउने क्रम जारी छ। बिहानैदेखि यो भिड लागिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो भिडलाई नियन्त्रण गर्नका लागि असहज भइरहेको छ। यहाँ विक्रम सम्वत 2004 साल असार 23 गते सोमबार चतुर्थी तिथिमा बेलुकी 9:45 बजे काठमाडौँमा जन्मिएका पूर्व राजा शाह हाल 79 वर्षमा प्रवेश गरेका छन्। कुम्भ राशि र मीन लग्न भएका पूर्व राजा शाहको जन्म पञ्चक र शुक्ल पक्ष चतुर्थीको भद्रामा परेकाले अशुभ हुने भनी जन्मेको केही समयमा माउलीमै राखिएको थियो। सानै उमेरमा एकपटक राज्यरोहण गरेका ज्ञानेन्द्रले दाजु वीरेन्द्रको वंशनाशपछि दोस्रो पटक राज्य सत्ता सम्हालेका थिए। 2058 जेठ 19 गते नारायणहिटी दरबारमा भएको हत्याकाण्डमा राजा वीरेन्द्रको वंशनाश भएपछि ज्ञानेन्द्र राजगद्दीमा बसेका थिए। तर प्रत्यक्ष शासन गर्ने उनको महत्वाकांक्षाका कारण 2062-63 चर्किएको दोस्रो जनआन्दोलनले नेपालमा राजसंस्थाको अन्त्य गर्दै गणतन्त्रको स्थापना भएको थियो। नारायणहिटीबाट निस्किएका पूर्व राजा ज्ञानेन्द्रले पछिल्लो समय बढाएको सक्रियतालाई हेर्दा उनी फेरि तेस्रो पटक राजगद्दीमा फर्किने योजनामा देखिन्छन्। शाहले आफ्नो जन्मदिनको अवसरमा अहिले नेपाल र नेपालीका लागि प्रार्थना गर्ने समय भएको अभिव्यक्ति दिए। जन्मदिनको अवसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्।
वर्षाको समयमा बाढी, पहिरो, डुबान यस्तो सबै हुन्छ र पानीजन्य बिमारीहरू पनि हुन्छ। त्यसैले सबै दाजुभाइ दिदीबहिनीहरूलाई सतर्क रहनु र विचार गरेर बस्नु भन्ने मेरो आग्रह छ।
पूर्व राजा शाहले अहिले वर्षा र बाढी पहिरोको समय रहेको भन्दै यसबाट जोगिएर बस्न सबैलाई आग्रह समेत गरे। साथै उनले पानीजन्य रोगबाट बच्न पनि सचेत गराए। पूर्व राजा शाहले नेपालमा जन्मिएर मात्रै नेपाली नहुने भन्दै नेपाल नै आफूभित्र समाहित हुनुपर्ने र त्यसपछि मात्रै सच्चा अर्थमा नेपालको माया जाग्ने उल्लेख गरे।
यो समय नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय हो। हेर्नुहोस्, हामी नेपालमा जन्मेर मात्र नेपाली हुने होइन, नेपालै हामी भित्र हुनुपर्छ अनि हामी नेपाली हुन्छ।
पूर्व राजा शाहको जन्मदिनको अवसरमा निर्मल निवासमा शुभकामना दिन पुगेकाहरूको भिडमा अधिकांशले उनले अभिभावकको भूमिका निर्वाह गर्दै राजगद्दीमा फर्कनु पर्ने, देशको मेरुदण्डको रूपमा राजसंस्था उभिनुपर्ने धारणा राखेका थिए। उनीहरूले गणतन्त्रमा भ्रष्टाचार र बेथिति बढेका कारण राजसंस्थाको आवश्यकता महसुस भएको बताएका थिए।
श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाह 3 कोटी जनताको संरक्षण भएर र वैदिक सनातन हिन्दू धर्मको राष्ट्रको संरक्षण भएर चाहिँ राजा खडा रहनुपर्छ। यी जनतालाई सबैलाई यो पार्टी ऊ पार्टी त्यो पार्टी नभनिकन जनता सबै एकै मानेर सबैलाई मिलाएर चाहिँ लानुपर्छ भन्ने यो सन्देश मैले यही दिएँ।
अब तपाईँको यो गणतन्त्रले यो भ्रष्टाचारी व्यवस्था जुन खालको एउटा न्याय हराएको देश अशान्त र अक्रान्त भएको छ, युवाहरू विदेश पलायन भएको अवस्था छ, किसानले मल पाएको अवस्था छैन, बिउ पाएको अवस्था छैन, भ्रष्टाचार यो ठाउँमा चाहिँ छैन भन्न पाइएको छैन। यो खालको अनुशासनहीन र यस खालको अराजक व्यवस्थाको विरुद्धमा नेपालकोमा राजा पुनर्स्थापन गर्नुको विकल्प छैन। त्यस हुनाले हामीले अब राजालाई राजगद्दीमा पुनर्स्थापन गराउनको लागि आज जन्मोत्सवको पावन अवसरमा उहाँलाई निम्ता दिन पनि आएका हौँ।
सरकारलाई अब देशको अवस्था एकदम नाजुक भइसकेको छ हैन। देशलाई दुईटा कुन देश कतातिर लाने हो भन्ने नेताहरूको भर भएन। 20 वर्ष त हामीले हेऱ्यौँ गणतन्त्र हैन। अब गणतन्त्र हेर्दा गणतन्त्रले के उपलब्ध गर्यो भन्दाखेरि झन् बढी हाम्रो नेपालको जनताहरूलाई झन् विदेशमा लगेर दुःख दिने बाहेक केही भएन। त्यस कारणले अब पूर्ण फेरि आसनमा सरकारले एउटा गार्जेनको रूपमा हाम्रो नेपालमा ह्यान्डल गर्नु पर्यो।
गणतन्त्र स्थापना भएको करिब 18 वर्ष बितिसक्दा पनि दरबार र गद्दीविहीन भएका पूर्व राजा ज्ञानेन्द्रको जन्मदिनमा देखिएको नागरिकको उत्साहजनक उपस्थितिले वर्तमान व्यवस्थाप्रति चरम निराशा छाएको सङ्केत गर्दछ। गणतन्त्रमा राष्ट्रपति र प्रधानमन्त्री लगायत देशका उच्च ओहदाका व्यक्तिहरूको जन्मदिनमा आम नागरिकमा कुनै उत्साह देखिँदैन, तर सत्ताबाट बाहिरिसकिएका शाहवंशी अन्तिम राजाप्रति देखिएको यो अस्वाभाविक जनलगाव वर्तमान राजनीतिक प्रणाली र यसका सञ्चालकहरूका लागि एक गम्भीर चेतावनी हो। स्वतन्त्र उम्मेद्वारहरूको उदय होस् वा राजसंस्थाको पक्षमा बढ्दो जनमत, यी सबै घटनाक्रमले स्थापित दल र व्यवस्थाप्रति जनताको वितृष्णालाई पुष्टि गर्दछ। तसर्थ पूर्व राजाको जन्मदिनमा उर्लिएको भिड केवल एक सामान्य जमघट मात्रै नभएर वर्तमान व्यवस्थाका सञ्चालकहरूले गम्भीर आत्मसमीक्षा गर्नुपर्ने समय आएको बलियो सूचना पनि हो। योहो टेलिभिजनका लागि क्यामेरामा सुजी बज्राचार्यका साथमा ध्रुवजङ थापा, काठमाडौँ।